सुरुमा येशू ख्रीष्टले मण्डली शब्द प्रयोग गर्नुभयो, यो चाहिँ नि मत्ती 16:18। येशू ख्रीष्टले कहिले पनि गाली गर्नुभयो भने तपाईँ सुन्नुहुन्छ, बाइबलमा लेखेको छ। येशू ख्रीष्टले सराप्नुभयो भनेर लेखेको छ, छैन, केही पनि छैन। येशू ख्रीष्टले त सराप्नेलाई प्रेम गर्नुभयो, गालामा थप्पड हान्नेलाई यता पनि हाल्नेलाई यता हाकिदेऊ भन्नु। उहाँको शिक्षा हेर्नुहोस्, कहिले पनि उहाँले पाप गर्नु भएन संसारमा, पाप मात्रै गर्नु भएन होइन, र हाम्रो पापलाई बोकेर उहाँ कलवरी क्रुसमा हाम्रो सट्टा त्यो दण्ड हामीले पाउनु पर्ने दण्ड चाहिँ उहाँले आफ्नो शरीरमा बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा उठ्नुभयो। म तपाईँलाई भन्छु, यो बाइबलले शिक्षा, योभन्दा असल शिक्षा संसारमा कुनै पनि छैन, बेस्ट शिक्षा। त्यस कारणले गर्दा हामी मण्डलीले बाइबल पढाउने काम गर्नुपर्छ, बाइबल सिकाउने काम गर्नुपर्छ। बाइबलले चाहिँ मण्डली के हो, मण्डलीलाई के भन्छ बाइबलले? त्यस कारणले हामी विश्वासी चाहिँ अहिले भर्खरै हामीले सुन्यौँ नि, येशू ख्रीष्टको रगतले उहाँले किन्नु भएको छ। कसैले पनि किनेको होइन। तपाईँले र मैले गरेको कुनै कामको आधारले तपाईँ र म विश्वासी भएको होइन। येशू ख्रीष्ट हामी पापी छँदै उहाँ हाम्रो पापको लागि मर्नुभयो। हामी उहाँको विरुद्धमा थियौँ, उहाँलाई हामी भनौँ एक हिसाबले हेर्ने भने त उहाँसँग हाम्रो कुनै पनि सम्बन्ध थिएन, तर पनि उहाँले हामीलाई प्रेम गर्नुभयो, हामीलाई बचाउन चाहनुभयो। त्यस कारणले म आज तपाईँहरूसँग भन्न खोजेको यो अहिले भर्खरै हामीले सुनेका कुराहरूलाई अलिकति ध्यान दिनको लागि म तपाईँलाई भन्न चाहन्छु। नम्बर 1, पहिलो कुरो, मण्डली भनेको चाहिँ यसो के अरे संसारको अलिकति एउटा अलिकति कुरा छ। संसारमा चाहिँ जन्मने सबै मानिसहरू पापी छन्, कोही पनि धर्मी छैन, बाइबलले भन्छ। रोमी 3 अध्यायको 10 देखि 18 सम्म हेर्नु भने एकजना पनि असल गर्ने कोही पनि छैन। अनि त्यो एकजना मध्ये तपाईँ र म पनि छैनौँ, तपाईँ र म पनि असल भएको होइनौँ, तपाईँ र म पनि खराब छौँ। अहिले मैले तपाईँलाई गाली गरेँ भने रिस उठिहाल्छ, ए यसले हामीलाई गाली कहाँबाट आयो होइन, यो मान्छे ओहो खुब हामीलाई बताएर गयो भन्ने सोच्न थाल्छौँ हामीले। हेर्नुहोस्, त्यो हामी सबैमा छ, यो छैन भने छैन, हामी सबैमा छ। अनि बच्चा जन्मिन्छ अनि स्वार्थ छ बच्चामा होइन, अनि रुन्छ होइन, कुनै पनि बच्चा जन्मिन्छ रुन्छ नि, रुन्छ, रोएन भने चाहिँ ए त्यसलाई चाहिँ त्यो समस्या छ भन्छ नि। रुन्छको मतलब के छ भने ऊ किन रोएको, स्वार्थ छ उसमा। ऊ आमाको कोखभित्र आनन्दसित होइन खाना ती पाइरहेको थियो, तातो भइरहेको थियो होइन, सबै भएको थियो, उसलाई जाडो थिएन केही थिएन। बाहिर आउने बित्तिकै जाडो भयो, ए लुगा लगाइदेऊ भने हो नि त उसले। त्यो बच्चा रोएपछि अनि नर्सले बच्चालाई, सुडेनीले बच्चालाई कपडाले बेरबार पार्छ, पुछपाछ पारेर बेरबार पार्छ, अनिखेरि अझै ऊ रुन्छ। अनि त्यसपछि उसलाई भोक लागेको हुन्छ, बाहिर चाहिँ खानुपर्छ। अनिखेरि सुडेनीले नर्सले यसो जिब्रोमा चटाइदिन्छ, अनिखेरि त्यो गुलियो चटाउँछ भन्छ नि होइन, मुवा चटाइ गर्न थाल्छ, अनि चुप लाग्छ। कारण किन? स्वार्थ, मलाई भोक लाग्यो, मलाई चिसो भयो, मलाई भनेर भनेको होइन। बच्चा जन्मिने बित्तिकै हाम्रो बच्चाहरूलाई पनि हामीले के गर्छौँ, हाम्रो बच्चाहरूलाई तपाईँसँग थाहा छ, हाम्रो बच्चाहरू जोसुकै बच्चाहरूलाई पनि हामीले कहिले नराम्रो गर्न सिकाएको छ, पल्लो घरको चोरै ला भनेर सिकाएको छ, नचोर भनेर सिकाएको छ, तर चोर छ।
छैन।
साथीभाइलाई नपिट भन्छु, पिट्छ। अरूको खराब नगर भन्छु, गर्छ। कहाँबाट आयो भन्दा यही जन्मबाट, जो कि हाम्रो पहिलो पुर्खा आदम र हव्वा जसले पाप गरे र हामी पापमै जन्म्यौँ। संसारमा जन्मिने मान्छे कोही पनि धर्मी छैन, कोही पनि धर्मी छैन। यो महत्त्वपूर्ण कुरा हेर्नुहोस् है, चर्च निर्माणको कुरालाई म तपाईँलाई भन्दैछु। सबैले पाप गरेका छन् र रोमी 3:23 के भन्छ, परमेश्वरको महिमा रहित हुन पुगेका छन् पापको कारणले, अरू केही पनि कारणले होइन, अरू कुनै पनि कारण। त्यस कारणले तर रोमी 6:23 के भन्छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो।
मृत्यु हो, अनन्त जीवन।
मतलब अब तपाईँलाई मैले भन्न खोजेको परमेश्वर यूहन्ना 3:16 के भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्। यस्तो प्रेम गर्नुभयो, एकमात्र उहाँको जन्माएको पुत्र दिनुभयो।
जन्माइएको पुत्रको दिनुभयो। किन दिनुभयो भन्दा संसार उहाँद्वारा बाँचोस् भनेर एकमात्र पुत्र दिनुभयो।
उम्,
उहाँमाथि विश्वास गर्ने, केही पनि गर्नु पर्दैन। विश्वास गर्ने भनेको त्यो पनि गर्ने होइन। त्यो मान्छे उहाँमाथि विश्वास कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओ। अनन्त जीवन भनेको के हो भने सधैँभरि परमेश्वरसँग रहने जीवन, मतलब कहिले पनि नमर्ने जीवन पाओस् भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। मतलब परमेश्वरले, सुन्नुहोस् है, मैले भन्न खोजेको दुईटा कुरालाई तपाईँले ध्यान। पहिलो कुरो, मान्छे पापी छ, सबैजना पापी छ। परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, परमेश्वर अनुग्रह गर्ने परमेश्वर हुनुहुन्छ, परमेश्वर आशिष दिन चाहनुहुन्छ। याद गर्नुहोस् त, परमेश्वर हुनु भएन भने हामी यहाँ कोही पनि हुँदैन।
उम्,
हामी मात्रै होइन, अरू कोही पनि हुँदैन। हामी भन्छौँ नि हामीलाई मात्रै परमेश्वरले प्रेम गर्नु, होइन, सबैलाई। अहिले भर्खरै यूहन्ना 3:16 के भने परमेश्वरले संसारलाई प्रेम गर्नु, तपाईँ र मलाई मात्रै होइन, उहाँले सबैलाई प्रेम गर्नुहुन्छ। हामीलाई यो चर्च 5 आना बनाउन नदिने मान्छेलाई पनि प्रेम गर्नुहुन्छ उहाँले।
उम्,
उहाँले ती मानिसहरूलाई प्रेम, हामीलाई गाली गर्ने मान्छेलाई पनि, हामीलाई पिट्ने मान्छेलाई पनि प्रेम गर्नुहुन्छ। उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँले सबैलाई प्रेम गर्नुहुन्छ। यो बुझ्नुपर्ने कुरा म तपाईँलाई भन्दैछु। त्यसपछि मान्छे पापी छ र परमेश्वर प्रेमिलो हुनुहुन्छ। त्यसै कारणले येशू ख्रीष्ट यस संसारमा पापी मानिसलाई पापको ज्याला तिरेर छुटकारा दिनको लागि कन्याबाट जन्मिनु भयो। मतलब के भने तपाईँ र म जस्तै जन्मियो भने त पापी हो नि त, जन्मिने मान्छे सबै पापी हुन्छ।
उम्,
त्यसै कारणले उहाँको बुवा थिएन, आमाबाट मात्रै परमेश्वरबाट जन्मिनु भयो। त्यस कारण येशू ख्रीष्टले पाप गर्नु भएन।
उम्,
यस संसारमा येशू ख्रीष्टले, तपाईँले हेर्नुहोस् है, येशू ख्रीष्टलाई हामी स्कुलमा गएर पढ्ने मान्छेलाई पनि संसारको ज्योति को हो भन्यो भने हाजिर जवाब दिएको त येशू ख्रीष्ट भन्छ।
उम्,
संसारको ज्योति भनेको के भने उहाँ पाप गर्नु भएन भनेको। सुन्नुहोस् है, अरू सबै पापी छन्, उहाँले पाप गर्नु भएन। र येशू ख्रीष्टले कहिले पनि गाली गर्नुभयो भने तपाईँले सुन्नुहुन्छ, बाइबलमा लेखाएको छ येशू ख्रीष्टले सराप्नुभयो भनेर लेखाएको छ?
उम्,
छैन, केही पनि छैन। येशू ख्रीष्टले त सराप्नेलाई प्रेम गर्नुभयो, गालामा थप्पड हान्नेलाई यता पनि हाल्नेलाई यता थापिदेऊ भन्नु। उहाँको शिक्षा हेर्नुहोस् है, कहिले पनि उहाँले पाप गर्नु भएन यो संसारमा। पाप मात्रै गर्नु भएन होइन, तर हाम्रो पापलाई बोकेर उहाँ कलवरी क्रुसमा मर्नु, हाम्रो सट्टा त्यो दण्ड हामीले पाउनु पर्ने दण्ड चाहिँ उहाँले आफ्नो शरीरमा बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। यो पास्टर मार्शलले भन्नु, मृत्युलाई जित्नु हो।
उम्,
तपाईँको अनन्त जीवन भनेको त्यो, तपाईँको र मेरो सट्टामा उहाँ मर्नुभयो। तपाईँलाई एउटा उदाहरण, सपोज उदाहरणको लागि तपाईँ र मैले कसैको पैसा तिर्नु छ, मैले तपाईँलाई तिर्नु छ होइन, मैले तपाईँलाई 10,000 तिर्नु छ सपोज, उदाहरणको लागि म भन्दैछु। तर मलाई माया गरेर उहाँले चाहिँ मेरो तर्फबाट है यो उधारो तपाईँको तिर्दिउँ भनेर तिर्दिनु भइसकेपछि तपाईँले मसँग माग्नुहुन्छ, म छुटकारा भएँ नि।
उम्,
त्यसै गरी येशू ख्रीष्टले हाम्रो सट्टा हाम्रो पापलाई आफ्नो शरीरमा बोकेर मरेर गाडिएर तेस्रो दिनमा बौरी उठेर विजय दिनुभयो। र त्यो विजयद्वारा चाहिँ हामी चर्चमा, यो पास्टर मार्शलले भन्नुभएको कुरा, अब हामी चाहिँ येशू ख्रीष्टको शरीरको अङ्ग भएका छौँ। अब हाम्रो शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, अब हामी चाहिँ शरीरको अङ्ग भएका छौँ। अनि अब के छ भने अब यो मेरो मुख, अब सोच्नुपर्ने कुराहरू, म चाहिँ येशू ख्रीष्टको शरीर हुँ। सुन्नुहोस् है, यो यसलाई सोच्नको लागि भन्नुभयो। त्यस कारणले अब म यो मुखले के गर्दिनँ, येशू ख्रीष्ट त गाली गर्नुहुन्न। अब म येशू ख्रीष्टको शरीर भएको छु, अब म येशू ख्रीष्टको मुखबाट चाहिँ अब फोहोर शब्द निस्किँदैन।
उम्,
यहाँ फोहोर शब्द होइन, फोहोर धुवाहरू म खाँदिनँ। किन थाहा छ? येशू ख्रीष्टले यो अब येशू ख्रीष्टको, मेरो होइन। म येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, गलाती 2:20। अब म येशू ख्रीष्टसँगै, म पुरानो म छ नि, पुरानो पापी मानिस येशू ख्रीष्टसँग जुन दिन मैले स्वीकार गर्छु, क्रुसमा टाँगिएको छु, अब जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। अब म ख्रीष्टको शरीर छ मसँग। त्यस कारणले अब हामी कसैलाई सराप्दैनौँ, हामीलाई सराप्नेलाई सराप्दैनौँ। हामी मण्डली भनेको चाहिँ त्यो चिज हो। मैले तपाईँलाई अलिकति गर्नु खोजेको, जस्तै येशू ख्रीष्टले मण्डली भनेर सुरुमा येशू ख्रीष्टले मण्डली शब्द प्रयोग गर्नुभयो।
यो चाहिँ नि मत्ती 16:18 पद। सुन्नुहोस् है, हामीले अघि पनि हेऱ्यौँ, फेरि पनि हामी यसलाई अलिकति हेर्नेछौँ। सुन्नुहोस्, यसलाई ध्यान दिएर अलिकति हेर्नेछौँ। तपाईँले कसैले पढ्न सक्नुहुन्छ भने पढ्न सक्नुहुन्छ। मत्ती 16:18 पद।
अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु अनि नरकका ढोकाहरू यसमाथि विजयी हुने छैनन्। आमेन।
यहाँ चाहिँ यो प्रसङ्ग अलिकति बताउँ हामी। यसो चाहिँ के प्रसङ्ग भयो भने येशू ख्रीष्ट चाहिँ लाई सदुकी र फरिसीहरूले विभिन्न किसिमले दोष लगाइरहेका थिए अनि विभिन्न किसिमले कुराहरू गरिरहेका थिए येशू ख्रीष्टको बारेमा। र पत्रुसलाई, चेलाहरूलाई चाहिँ येशू ख्रीष्टले सोध्नुभयो है, यता सुन्नुहोस्, अब तपाईँहरू सुन्नुहोस्, अब अहिले त्यो पल्टाउने समय गइसक्यो होइन। मैले तपाईँले सुन्नुहोस् भने चाहिँ अलिक ध्यान दिनुभयो भने चाहिँ तपाईँले धेरै बुझ्नुहुन्छ। मैले भन्छु काम गर्न गएको कसै हामी काम गर्न गयौँ होइन, काम गर्न गयौँ अनि काम गऱ्यौँ दिनभरि अनि पैसा नलिई फर्क्यो भने के हुन्छ? त्यही पैसाको लागि काम गर्न गयो होइन, पैसै नलिकन फर्क्यो भने के हुन्छ? तपाईँ वचन सुन्न आउनु भएको छ अनि अब त्यो आएर त्यहाँ बस्दैछ, नसुनिकन नबुझिकन जानु भने के हुन्छ? के फाइदा भयो? त्यस्तै हो, काम गरेर पैसा नलिए जस्तै हुन्छ क्या। त्यस कारणले तपाईँले लिएर जानुपर्छ। आज जे सुन्नुहुन्छ त्यसलाई लिएर जानुपर्छ, जीवनभरि त्यसलाई सुन्नुपर्छ।
Yes.
त्यस कारणले प्रसङ्ग के भयो भन्नुहुन्छ भने त्यहाँ येशू ख्रीष्टको सदुकी र फरिसीहरूले येशू ख्रीष्टलाई दोष लगाएर विभिन्न किसिमका कुरा गरेर सदुकी र फरिसीहरूले कुरा गरिरहेका थिए। अनि येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई सोध्नुभयो, ए तिमीहरू त मसँग छौ, मसँग हिँडिरहेछौ होइन, येशू ख्रीष्टसँग हुन, येशू ख्रीष्ट जहाँ जानुहुन्छ त्यहीँ हिँड्थे, जे खानुहुन्छ त्यही खान्थे। उनीहरू येशू ख्रीष्टको पछि लागेर हिँडेका थिए। उनीहरूले कस्तो कस्तो मान्छे पछि लागेर, माछा मार्ने मजुवाहरू पछि लागेर हिँडेका थिए, छोडिदिएर, काम छोडिदिएर। किनभने उनले अघि हाम्रो पास्टर मार्शलले भन्नु न, के पाए? मोती पाए, मोती, बहुमूल्य मोती पाए। हामी चाहिँ बहुमूल्य मोती हौँ भनेर भन्नुभएको छ। अब म बहुमूल्य भएको छु भने मलाई अब के कुरा चाहियो होइन? अनिखेरि उहाँले उदाहरण भन्नुभयो, उदाहरण सम्झिनु भएको छ के भने पास्टरले त्यो जर्नललाई अब यही सम्पत्ति आउँछ भने यही हो सम्पत्ति। त्यस कारणले उनीहरूले त्यो थाहा पाए। सुन्नुहोस् है, अनि त्यस्ता मान्छेहरू माछा मार्न छोडेर, कर उठाउन छोडेर, पैसा जम्मा गर्ने, मत्ती पैसा जम्मा गर्ने थियो। पत्रुस यूहन्ना माछा मार्ने मान्छेहरू थिए। उनीहरूले आफ्नो डुङ्गा जाल सबै छोडे, सबै काम छोडे। उनले कहाँ गए? येशूको पछि गए। अनि येशूले सोध्नुभयो, तिमीहरू पछि मेरो पछि आएका छौ, तिमीहरू चाहिँ मैले मेरो कुराहरू सुनेका छौ, तिमीहरूलाई एउटा कुरा म सोध्छु, मान्छेहरूले के भन्छ म को हुँ भनेर सोध्नुभयो कि मान्छेहरूले के भन्छ मेरो बारेमा के भन्छ भनेर सोध्नुभयो। अनि त्यहाँ चाहिँ चेलाहरूले चाहिँ के भन्छ भने सुन्नुहोस् है, के भन्छ भने तिनीहरूले भने तपाईँ कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, अरूले यर्मिया अथवा भविष्यवक्ताहरूले कोही भन्छ। कस्तो भन्यो भने एलिया, यर्मिया र बप्तिस्मा दिने यूहन्ना र अरू मध्ये अगमवक्ता मध्ये तपाईँहरू एउटा हुनुहुन्छ भनेर भन्छ। अहिले पनि येशू ख्रीष्टलाई विभिन्न किसिमले मान्छेहरूले सोध्छन् होइन। चर्च गयो भने हामी भन्छौँ कि चर्च गयो भने म निको भएँ, चर्च गयो भने मैले एक दिन त प्रार्थना गरेको थिएँ, पैसै थिएन मसँग, ए पैसा मेरो आयो, यस्ता यस्ता कुराहरू गर्छन् मान्छेहरूले। अहिले पनि धेरै मान्छेहरूले, मैले तपाईँलाई भन्न खोजेको कुरा, मेरो छोराछोरीलाई पढाइदिनु भयो भने म पनि चर्च आउँछु होइन, मेरो छोराछोरीहरूको राम्रो भयो भने म पनि गर्छु। मतलब मुख्य वस्तु, मुख्य आवश्यकता चाहिँ मान्छेको के हो? के हो हाम्रो आवश्यकता? हामीले पैसा भन्छ, पैसाले मान्छे सन्तुष्टि भएको तपाईँले देख्नु भएको छ? यो संसारमा कुनै पनि मान्छे पैसाले त सन्तुष्टि भएको छ? हामी चाहिँ पैसाले भन्छौँ। अनिखेरि हामीले एक दिन त मलाई 1 लाख रुपियाँ खाँचो थियो, पडोसीलाई प्रार्थना गरेँ, कसै मान्छेले मलाई 1 लाख रुपियाँ दियो भनेर चाहिँ हामी त्यसलाई आशिष भन्छौँ। होइन, मैले एउटा कथा भन्ने गर्छु कि यसो एउटा मान्छेले चाहिँ माग्ने मान्छे जहाँ गएर त्यहीँ खाइरहने मान्छे रहेछ, जसको घरमा गयो त्यसको घरमा खाने मान्छे रहेछ। अनि ऊ जहाँ पुग्यो त्यहीँ खान्थ्यो, उसलाई आनन्द थियो, कुनै कुराको चिन्ता थिएन उसलाई।
न लुगाको चिन्ता थियो न फिक्री थियो, केही पनि थिएन। खाना जसको घरमा तपाईँ घर गए, ए आउनुभएछ ल आउनुहोस् खानुहोस् भन्छ, तपाईँ घर खायो, उहाँको घरमा उहाँको घरमा खायो, जहाँ हिँड्यो त्यहीँ खायो, खाना लगायो दिइहाल्थ्यो सबैले, यति यति दिन्थ्यो, खाएर हिँड्थ्यो। अनिखेरि तपाईँको उसलाई पैसा किन चाहियो, लुगा लाउने जसले थियो त्यही लुगा लाउँथ्यो, उसलाई लुगा लगाएर सबैभन्दा राम्रो बन्नु पर्दैन थियो उसलाई। अनि सबै कुरा उसले आनन्द थियो, उसलाई चिन्ता थियो। तर यदि यसो हिँड्दै गएको, यसो हिँड्दै गयो, अनि 1000 रुपियाँको नोट टाक्क देखेछ त्यहाँ। अनि पैसा देखेपछि 1 रुपियाँको नोट देखेपछि के हुन्छ, म सबै मान्छेको मलाई थाहा छ, होइन सजिलो हुन्छ, यस्तो हुन्छ हेर्नुहोस् है, पैसा देख्ने बित्तिकै हिँडिरहेको बेला ठ्याक्क पैसा देख्ने आँखा अडिन्छ, यसरी हेर्छ। 1 रुपियाँको नोट हेऱ्यो भने अझ 1000 रुपियाँ देखेको त कुरै छोडिदियो, हेर्छ। अनि के गर्छ मान्छेले थाहा छ, यता हेर्छ, यता हेर्छ, पछाडि हेर्छ, अनि गएर टिप्छ, होइन? यो स्वभाव हो नि त, हामी सबैको स्वभाव यही हो। अनि त्यो माग्नेले पनि पाएछ 1000 रुपियाँ, अनि 1000 रुपियाँ पाएपछि बगलीमा हालेर अब हिँड्न थालेछ। हेर्नुहोस्, चिन्ता भएछ उसलाई, के किन्ने, सबै खाँचो छ, जुत्ता किन्छु, प्यान्ट किन्छु, मोजा किन्छु, घडी किन्छु भन्दाखेरि 1200 1400 हुँदा अब 1000 रुपियाँ पाइरहेछ, कमाएको पैसा भए पो पुग्थ्यो है। 1400 हुँदो रहेछ, यो खान्छु ऊ खान्छु भन्दाखेरि 1400 1500 हुँदो रहेछ। उसले दिनभरि उसको दिमाग घुमेको घुमै घुमेको घुमै घुमेको घुमै भएछ 1000 रुपियाँले। यस्तो चिज यो मेरो लागि होइन, त्यो त म जहाँ पाएँ त्यहीँ राख्छु, मलाई चाहिँदैन, म जसको घर जान्छु वहीँ खान्छु। पैसाले मान्छेलाई छटपटी गराउँछ। तपाईँ 10,000 रुपियाँ बोकेर यहाँबाट काठमाडौँ जाने बसमा उभिएर जानुभयो भने मान्छे अझ प्याक बसमा जानुभयो भने 10,000 रुपियाँ यहाँ छ भनेदेखि कसैले छुने बित्तिकै तपाईँको ध्यानै अरू त कहीँ हुँदैन, यहाँ समाइरहेको हुन्छ, पैसा यहाँ हुन्छ, कसैले यहाँ छुसुको छुने बित्तिकै ए यो ध्यान हुन्छ मान्छेको। मैले भन्न खोजेको कुरालाई मात्रै तपाईँलाई बुझाउनको लागि भनेको हो। मान्छेले सन्तुष्टि, मान्छेको आवश्यकता पैसा हो त। येशू ख्रीष्टले यहाँ त्यही सोध्नुहुन्छ, के भन्छन् मान्छेले मलाई, कसैले अब मलाई सन्तुष्ट। येशू ख्रीष्ट चाहिँ मान्छेले चाहिँ असन्तुष्टि, मान्छेको आवश्यकता त्यो होइन भनेर बुझ्न खोज्दै हुनुहुन्थ्यो। मेरो आवश्यकता त्यो होइन, पैसा होइन, मेरो आवश्यकता ठुलो जागिर, ठुलो घर, ठुलो आनन्द होइन मेरो आवश्यकता। मेरो आवश्यकता अनन्त जीवन हो, सधैँभरि परमेश्वरसँग रहनु, सधैँभरि।
Amen.
याद गर्नुहोस् त, परमेश्वरसित रहनु पाउनु ठुलो कुरा हो कि होइन? सधैँभरि परमेश्वरसित। गीत त हामी कति मिठो सुनि गाउँछौँ होइन, सुनको सडक छ रुनु पर्दैन पिताको घरमा दिन्छ।
पिताको घर।
गीत गाउन सजिलो छ। हामीलाई कहिलेकाहीँ परमेश्वरले भनौँ न, एक दिन यो संसारमा नमर्ने मान्छे कोही छ मलाई भन्नुहुन्छ, अघि पनि कसले भन्नुभयो नि होइन, को छ नमर्ने मान्छे? पृथ्वी छोड्नु पर्दैन, किन डराउँछ मान्छेहरू, किन? उसलाई थाहा छैन ऊ को हो। त्यस कारणले हामी अर्को सेसनमा विश्वासी भनेको के हो हेर्नेछौँ। मतलब मैले भनौँ त येशू ख्रीष्टले सोध्नु। त्यस कारणले यो कुरा होइन, मान्छेको आवश्यकता चाहिँ त्यस कारणले के हो भनेर येशू ख्रीष्टले सोध्दै हुनुहुन्थ्यो आफ्नो चेलाहरू। अनि कसैले एलिया होइन, अगमवक्ताहरूमध्ये कसैले भन्ने कुराहरू मात्रै गर्छन् भनेर भन्यो। अनि त्यसपछिबाट चाहिँ येशू ख्रीष्टले अहिले पनि हामी भन्छौँ येशू ख्रीष्ट चल तिमी के अरे येशू ख्रीष्ट को हुनुहुन्छ भन्यो भने कसैले भन्लान् म धेरै मान्छेहरूले गवाही दिँदाखेरि मलाई अचम्म लाग्छ उहाँहरूको गवाही दिँदैको कुराहरू। म त एक थिएँ, गरिब थिएँ, गरिब थिएँ, गरिब थिएँ, विश्वास गरेँ, त्यसपछि म धनी भएँ, मलाई पैसा छ पुग्ने भयो। होइन, त्योभन्दा ठुलो कुरा बिर्सिनु, सम्झिनुहोस्। धन भनेर अघि भन्नुभएको थियो नि पास्टर मार्शलले, त्यो मोती हौँ हामी, हामी धनी हौँ, हामी स्वर्ग मेरो हक भएको छ, म परमेश्वरसित रहने भएको छु भन्ने कुरा बिर्सेर अरू अरू कुरा क्या शाखा कुराहरूतिर ध्यान लगाइरहेको छ।
Amen. Hallelujah.
त्यस कारणले अनि येशू ख्रीष्टले त्यस सोध्नु भएपछि चेलाहरूले के भन्यो भने, अनि प्रभुले चेलाहरूलाई सोध्नु, अब मान्छेले त के के भन्छन्, के के भन्छन्, तिमी चाहिँ के भन्छौ म को? मान्छेहरू त जेसुकै भन्नु। त्यस कारणले तिमी चाहिँ के भन्छौ म को? अनि पत्रुसले भन्दैछ नि, हेर्नुहोस् है, तपाईँ ख्रीष्ट हुनुहुन्छ, तपाईँ मसाया हुनुहुन्छ। जय मसीह भन्छौ नि, जय मसीह भन्छौ नि, तपाईँ मसीह हुनुहुन्छ। के हो मसीह भन्दाखेरि, मसीह भनेको ख्रीष्ट यस संसारमा मानिसको पापलाई छुटकारा गर्न परमेश्वरले अलग गर्नुभएको परमेश्वरको थुमा। बुझ्नुभयो कि? ख्रीष्ट भनेको मानिसको पापको ज्याला तिर्नको लागि परमेश्वरले यस संसारमा पठाउनु भएको परमेश्वरको थुमा हुनुहुन्छ। तपाईँले मेरो पापको ज्याला तिर्नु भएको छ, तिर्नुहुने ख्रीष्टको थुमा हुनुहुन्छ भनेर स्वीकार गर्यो। अनि प्रभु येशूले त्यसपछि चाहिँ यो शब्द भन्दै हुनुहुन्छ, अघि हामीले पढ्यौँ नि, के भन्दै हुनुहुन्छ? अनि सिमोन पत्रुसले जवाब दिएर भने तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। के जवाब दिए, के भने त उनले भने तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, मलाई अनन्त जीवन दिने हुनुहुन्छ भनेर उनले स्वीकार गरे। अनि त्यसपछिबाट चाहिँ 18 पदमा, अनि म तिमीलाई भन्छु तिमी पत्रुस हौ, यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु अनि नरकको ढोकाहरू छैन। मण्डलीको निर्माण चाहिँ सुन्नुहोस्, बाइबलले के भन्छ भने, अघि पास्टर मार्शलले पनि भन्नु, मण्डली भनेको चाहिँ कुनै ढुङ्गो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। एफिसी 2:19-20 येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ? कुनै ढुङ्गो हुनुहुन्छ। घर बनाउँदाखेरि तपाईँले अनुमान के एउटा कुनाबाट के गर्छन्, कुनै ढुङ्गो पहिला एउटा कुनै ढुङ्गो राख्छन् है, कुनै ढुङ्गो राख्छन्। अनि कुनै ढुङ्गो राखिसकेपछि त्यसको नाप लिन्छन्, त्यो कुनै ढुङ्गोबाट यतापट्टि कति फिट, यतापट्टि कति फिट र कस्तो खालको घर बनाउने आकार चाहिँ त्यो ढुङ्गोबाट हुन्छ। त्यस कारणले ख्रीष्ट येशूको रगतले धोइएका मानिसहरू मात्रै मण्डलीका सदस्यहरू हुन्, अरू कोही पनि होइन। यो सच्चाइमा जाने। अर्को मैले एउटा हिजो मात्रै एउटा फोन गर्दै थियो मलाई, तपाईँ क्रिस्चियन हो भनेर भन्यो, हो भने। अनि उसले रेडियो सुनेर फोन गरेछ, अनि हो भने तपाईँ आशिष पाउनेवाला कि जय मसीह भन्यो। अनि के अरे, अनि मैले भने अब मैले त्यहाँ के भनेको थियो त, रेडियोमा सुनेछ उसले, रेडियोमा के भनेको थियो, जय मसीह भनेको थियो, जय मसीह भनेको थियो, जय मसीह हो नि त भनेर भने मैले होइन। अनि मैले भनेको थिएँ यो विभिन्न किसिमको अरू क्रिस्चियनहरू छन्, यहाँ थुप्रै अरू क्रिस्चियनहरू पनि होला, तर जतिले येशू ख्रीष्टलाई विश्वास गरेका छन्, जतिले येशू ख्रीष्टलाई विश्वास गरेका छन्, को मतलब म पापी छु, मेरो पापको लागि येशू ख्रीष्ट मर्नुभयो, उहाँ गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँ स्वर्ग जानुभएको छ र फेरि मलाई लिन आउनुहुन्छ भनेर विश्वास गर्छ नि, हो ती मानिसहरूको पापको ज्याला तिरेर छुटकारा दिने मण्डलीको सदस्य चाहिँ हामी त्यतिखेर चाहिँ हामी मण्डलीको सदस्य हुन्छौँ। सुन्नुहोस् है, यसलाई ध्यान दिनु। तिमीहरू चाहिँ के हो? तिमी पत्रुस हौ, म यो मण्डली यस चट्टानमाथि निर्माण गर्नेछु। अनि त्यसपछि येशू ख्रीष्टले एफिसी 2 अध्यायमा के भन्नुभयो भने येशू ख्रीष्ट कुनै ढुङ्गो हुनुहुन्छ, प्रेरित र अगमवक्ताको जगमाथि, सुन्नुहोस् है, प्रेरित र अगमवक्ताको जगमाथि मण्डली निर्माण हुँदै जानेछ, मण्डली निर्माण हुँदै जानेछ। यो चाहिँ अघि पास्टर मार्शलले बताउनु भएको कुरा विश्वव्यापी मण्डली, येशू ख्रीष्टको रगतले किनेका विश्वासीहरू मण्डलीका सदस्यहरूको मण्डलीका इँटाहरू हौँ, होइन, इँटाहरू हौँ, एउटा एउटा इँटाहरू हौँ हामी, प्रत्येकजना मण्डलीको इँटहरू हौँ हामी। सुन्नुहोस्, अनि हामी चाहिँ त्यो मण्डलीको सदस्य भएका छौँ। जग चाहिँ प्रेरित र अगमवक्ताहरूको जगमाथि येशू ख्रीष्टको रगतले कुनै ढुङ्गोले निर्माण भएका मानिसहरू चाहिँ मण्डलीका सदस्यहरू हुन्। त्यस कारण जुन दिन तपाईँ र मैले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्यौँ नि, स्वीकार गर्यौँ नि, त्यही दिन हामी येशू ख्रीष्टको मण्डलीको भवनको एउटा इँटा भएका छौँ, जसलाई केले जोडेको छ।
आमेन।
आज म हाम्रो पास्टरज्यूको घरमा बसेको थिएँ, अनि घर अगाडिको अर्को छिमेकीले चाहिँ एउटा सिमेन्ट घोलेर अलिकति ऊ चाहिँ ऊ बनाउँदै थियो, के अरे त्यो ढलान गर्दै थियो ऊ एक्लै मान्छेले। अनि म हेर्दै थिएँ त्यहाँ बसेर, अनि मैले विचार गरेँ, अनि उसले त्यहाँ बसेर एउटा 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 त्यो बोराको चुर अनि पत्करहरू त्यो ढुङ्गा र बाटुवाबाट निकाल्दै थियो, त्यो मान्छेले निकाल्दै थियो। किन थाहा छ? त्यसलाई जोड्नको लागि, त्यसलाई त्यो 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 के भन्छ, बोराको धुलो, त्यो झुस हुन्छ नि, अनि त्यो पछि फोहोर पतिङ्ग त्यहाँ मिस्यो भने त्यसले के गर्दैन, जोड्दैन, समाउँदैन। ऊ निर्माण गर्ने काममा थियो।
अनि म त्यहाँ हेर्दै थिएँ त्यो कुरालाई, ओहो उसले एउटा एउटा सानो सानो यसो हेर्दै थियो, यसो हेरेर ओहो यो रहेछ भने यसरी टिप्दै फ्याँक्दै टिप्दै फ्याँक्दै गर्थ्यो। अनि सिमेन्टले चाहिँ त्यहाँ जब तिनवटा बालुवा र ढुङ्गालाई जोड्ने काम चाहिँ सिमेन्टले गर्छ नि, हामी इँटा भित्र जोड्ने काम पनि सिमेन्टले गर्छ। हामी त्यति सिमेन्ट नराखिकन जोड्दैनौँ। येशू ख्रीष्ट कुनै ढुङ्गो हुनुहुन्छ र सिमेन्ट चाहिँ येशू ख्रीष्टले प्रेम भनौँ या येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगत, जसले चाहिँ तपाईँ र मलाई जोड्दछ। अघि पास्टर मार्शलले के भन्नु, अब हाम्रो बिचमा भिन्नता छैन। अब हामी क्रिस्चियन भएको कुरालाई भुल्नु हुँदैन। धेरै मान्छेले मैले एक ठाउँमा एउटा मण्डलीको एउटा मगनीको बेलामा चाहिँ अनि मैले चाहिँ उहाँहरूको चाहिँ थर भनिनँ, यो केटा र यो केटीको हामी मगनी गर्दैछौँ भनेको। अनि अर्को पास्टर त्यहाँ बसेर मुरमुरिँदै रहेछ, थर पनि भन्दैन भनेर भन्दो रहेछ है। अनि मैले भने कि थर किन भन्नु पऱ्यो होइन, हाम्रो नाउँ हाम्रो थर सबै चिनिनको लागि हो होइन, अरू के को लागि? त्यो नाउँ र थरले हामीलाई मुक्ति र उद्धार दिन्छ। मुक्ति र उद्धार पाइसकेपछि अब हामी चाहिँ परमेश्वरका सन्तान भएका छौँ। वाह, यो पो मजाको कुरा हो। यो कुरालाई समाउनुहोस्। यूहन्ना 1:12 के भन्छ? जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरले उहाँको सन्तान हुने अधिकार दिनुभयो। आमेन।
आमेन।
अब म फलानु जात होइन, म बिसुङ्खे होइन, म परमेश्वरको सन्तान हो। तपाईँको थर सम्झ्या भए मैले भने, उहाँले भन्नुभयो नाम चाहिँ बिर्सेँ, के बिसुङ्खे भन्नु? हजुर, चन्द्रबहादुर बिसुङ्खे भन्नु। बिसुङ्खे चाहिँ मैले सम्झिहाल्छु क्या। म बिसुङ्खे होइन, म चाहिँ परमेश्वरको सन्तान हो। हाम्रो बिचमा अब चाहिँ त्यो छेस्कोहरू छ नि, त्यो सिमेन्टमा जसले छेस्कोहरू ल्याउन खोज्छौँ क्या, त्यो छेस्कोहरूले के गर्छ, हामीलाई टुटाउन खोज्छ। हामी मण्डली हौँ, हामीसँग येशू ख्रीष्टको प्रेम छ, त्यो सिमेन्ट छ, त्यसले हामी एकअर्कालाई जोडिन्छौँ।
Amen.
त्यस कारणले मैले आज तपाईँहरूलाई भन्नु मण्डली भनेको के हो त भन्दा येशू ख्रीष्टको रगतले किनेका मानिसहरू चाहिँ मण्डलीका सदस्य हौँ। त्यसलाई जोड्ने काम प्रेमले गर्छ। येशू ख्रीष्टले के भन्नुभयो यूहन्ना 13 अध्यायमा याद गर्नुहोस्, उहाँले पहिला आफ्नो चेलाको गोडा धुनु। येशू ख्रीष्टले चेलाको गोडा धुनु। अनि पत्रुसले भने, है प्रभु, कहाँ तपाईँ प्रभु भएर पनि मेरो चेलाको गोडा धुने? पत्रुस जहिले पनि त्यस्तै खालको थियो, किन धुने तपाईँ मेरो गोडा किन धुनुहुन्छ, नधुनुहोस्। अनि पत्रुसले चाहिँ त्यसो भनिसकेपछि होइन, अनि यसोले भने, है तिमी चोखो भइसकेका छौ, मेरो रगतले तिम्रो पापको ज्याला तिर्ने कुरामा तिमी सुनिश्चित भइसकेका छौ। तिम्रो अब तिम्रो कहिलेकाहीँ यो गोडा छ नि, यसले फोहोर कुल्चिन सक्छ। यो गोडाले त जहाँ फोहोर कुल्चिने काम, जथाभावी कुल्चिने काम गर्छ नि, त्यस कारणले गोडा धुनुपर्छ। त्यस कारणले म तिम्रो गोडा धोइदिन्छु। तिम्रो शरीर चाहिँ तिम्रो सबै तिमी चोखो छौ, तर तिमीले कहिलेकाहीँ गल्ती गर्छौ, हो यो गोडा धुने काम चाहिँ म गर्छु। अनि त्यसपछि चाहिँ येशू ख्रीष्टले भन्नुभयो, त्यसपछि उहाँले चाहिँ भन्नुभएको कुरालाई म पढ्दैछु, सुन्नुहोस् है, 13 अध्यायको यो चाहिँ महत्त्वपूर्ण कुरा हो। येशू ख्रीष्टले मण्डलीले गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ। अनि यहाँ चाहिँ हामी 31 देखि नै पढौँ होइन। त्यसपछि के भन्नुहुन्छ भने, यसकारण अब त्यो बाहिर निस्क्यो, तब येशूले भन्नुभयो, अब मानिसको पुत्रको महिमा भएको छ अनि उनमा परमेश्वर महिमित हुनुभएको छ। यदि परमेश्वर उनमा महिमित हुनुहुन्छ भने परमेश्वरले पनि उसलाई आफैमा महिमित गराउनुहुनेछ अनि तुरुन्तै उनलाई महिमित गराउनुहुनेछ। हे साना नानीहरू हो, म तिमीहरूसँग अझै केही बेरसम्म हुन्छु, तिमीहरूले मलाई खोज्नेछौ अनि म जसरी मैले यहुदीहरूलाई म जहाँ जान्छु त्यहाँ तिमीहरू आउन सक्दैनौ भने उसरी नै अब म तिमीहरूलाई पनि भन्छु। एउटा नयाँ आज्ञा म तिमीलाई दिन्छु, तिमीले एउटाले अर्कालाई प्रेम गर, जसरी मैले तिमीलाई प्रेम गरेको छु उसरी नै तिमीहरूले पनि एक अर्कालाई प्रेम गर। तिमीहरूले एक आपसमा प्रेम छ भने यसैबाट सबैले तिमीहरूले मेरा चेला रहेछौ भन्ने थाहा पाउनेछौ। सबैले तिमीहरू मण्डलीको सदस्य रहेछन् भन्ने थाहा पाउँछ। प्रेम एक आपसमा, वाह, एक आपसको प्रेम मण्डलीले गर्नुपर्ने महत्त्वपूर्ण हो। त्यस कारणले हामी सुसमाचार प्रचार गर्छौँ। मण्डलीले जहिले पनि दुईटा काम गर्छ। सुसमाचार प्रचार गर्न कसलाई आउँछ भन्दा विश्वासीलाई आउँछ। आउँछ कि आउँदैन?
सुसमाचार प्रचार आउँछ? पक्का आउँछ। महत्त्वपूर्ण कुरा, सुसमाचार प्रचार गरेनौँ भने हामी विश्वासी होइन। विश्वासीले सुसमाचार प्रचार गर्नै पर्छ। के भन्दा येशू ख्रीष्टले मलाई मुक्ति दिनुभयो, मैले अनन्त जीवन पाएँ, म पापी थिएँ, म दुष्ट थिएँ, मैले येशू ख्रीष्टलाई विश्वास गरेँ, उहाँले मलाई अनन्त जीवन दिनुभयो। यो कुराहरूलाई बताउनु त भने सुसमाचार भने केही पनि अरू कुरै कुरा होइन। तपाईँले कुरै कुरा होइन, कुरै कुरा भन्नु, येशू ख्रीष्टले मेरो पापको ज्याला तिर्नुभयो, मलाई छुटकारा दिनुभयो, मैले बाँचेको छु। याद गर्नुहोस् त, एउटा मान्छे यो जलबिरीमा 5 दिन अगाडि एउटा मान्छे मरेछ होइन, जलबिरीमा 5 दिन अगाडि एउटा मान्छे मरेछ। तर त्यो मान्छेलाई चाहिँ 5 दिनपछि चाहिँ त्यसलाई अन्त्येष्टि नगरेको त फेरि बाँचेछ। मरिसकेको मान्छे होइन, डक्टरले मरेको भन्ने मान्छे हो भने बाँचेछ। सुन्नुहोस् है, अनि बाँचिसकेपछि के हुन्छ थाहा छ? यहाँ अहिले त्यो मान्छे बाँचेको छ भने अहिले यहाँ पर कोही मान्छे ए यहाँ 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 के अरे पल्लो घरमा त एउटा 5 दिन अगाडि मरेको मान्छे चाहिँ बाँचेछ भन्यो भने के हुन्छ? हामी पनि यो ए सङ्गति चर्चको यो सङ्गति चर्च जाउँ, त्यो मान्छेले हेरेर जाउँ भने जान्छौँ नि हामी, किनभने यो त अचम्मको कुरा भन्छ, त बाँचेछ वाह भन्छ। अनि यति मात्र होइन, यहाँबाट मात्र होइन, बलिफीसम्म पुग्छ हल्ला। बलिको मान्छे भने ए के जलबिरेमा मान्छे उहाँ 5 दिन अगाडि मरेको मान्छे रहेछ, बाँचेछ भनेर फेरि जान्छ। त्यो बलिफीबाट एकैछिन काठमाडौँ पुग्छ, फोन गरिहाल्छ मान्छेले, एकै जलबिरीमा मान्छे ए ल ल जाउँ, सबै सबै कामै छोडेर जान्छ होइन, कामै छोडेर जान्छ नि, कामै छोडेर जान्छ। आज चाहिँ उहाँले भन्नुभयो नि बोकेर ल्याउनु सकिँदैन, तपाईँ मात्रै आउने हो, पछि उहाँले सोध्नु होइन, उहाँले सोध्नु तपाईँ मात्रै आउनु, बोकेर ल्याउनु सकिँदैन, काम कहाँ छोड्न मिल्छ र, होइन छोड्न मिल्दैन, काम छ आज मेरो काम छ, के काम छ? केही पनि काम छैन होइन। त्यस कारणले त्यो भयो भनेदेखि उहाँबाट काठमाडौँ काम छोडेर पनि आउँछ, यहाँ आउँछ, जलबिरीमा आउँछ, काम जेसुकै होस् आउँछ। त्यहाँ जलबिरीमा आउँदा नेपाल अधिराज्यभरिको मान्छे छन्, ए जाउँ हामी कहाँ? जलबिरीमा 5 दिन अगाडि मरेको मान्छे बाँचेको छ भनेर हेर्न आउँछन् होइन। के भने त्यो चाहिँ उसको बारेमा सबैले प्रचार गरे, उसले गरे। बाइबलले के भन्छ भने एफिसी 1 अध्याय, एफिसी 2 अध्यायको 1 देखि 3 सम्म भन्यो भने हेर्नुपर्छ भने के भन्छ, तिमीहरू चाहिँ आफ्नो अपराधमा मरेका थियौ। मरेको भनेको कस्तो? हाम्रो अवस्था मैले अगाडि सुरुमै त मैले भन्थेँ कि मरेको भनेको मैले जहिले पनि भन्छु, यो के को रुखको हाँगाबाट बनाएको हो, रुखको हाँगाबाट बनेको। यसलाई लगेर जमिनमा रोपेर मैले दैनिक रूपमा पानी हालेँ भने यसबाट टुसा पलाउँछ? किन? मरेछ, यो मरेछ, पलाउँदैन। त्यसैले आशै छैन मर्या भने त्यो तपाईँहरूमा हाम्रो अपराधमा मरेका थियौँ भनेर हामीसँग आशै छैन त्यो त्यसबाट। तर एउटा हाँगालाई हामीले काटेर लगेर 2 दिनपछि रोप्यौँ भने त पलाउन सक्छ नि, तर यसमा पलाउँदैन, किनभने यो मरेको। तिमीहरू आफ्नो अपराधले तिमीहरू मरेका थियौ सबैजना, बाइबलले भन्छ। मतलब सुन्नुहोस् है, यसलाई अलिकति ध्यान दिएर सुन्नुहोस्। मरेका थियौँ हामी, तर 4 पदले के भन्छ? उहाँ कृपामा धनी हुनुहुन्छ, उहाँ दया गर्नमा धनी हुनुहुन्छ, परमेश्वर दया गर्नमा धनी हुनुहुन्छ। उहाँको अनुग्रहले तिमीहरू के भएका छौ? मुक्ति पाएका छौ। या त्यसलाई अलिकति शब्दलाई हेरौँ होइन, हामी हेरौँ है, त्यही शब्दलाई म तपाईँलाई पढ्छु। हामी मरेका थियौँ, परमेश्वर कृपामा धनी हुनुहुन्छ र उहाँले हामीलाई के गर्नुभयो भन्ने कुरा भन्छ होइन। एफिसी 2 को तपाईँले पढ्नु भएको पढिदिनुहोस् त मलाई 2 को 5 पदमा र 6 पदलाई पढिदिनुहोस् त अलिक ठुलो स्वरले। होइन, उहाँले पढ्दै हुनुहुन्छ, तपाईँले पढ्दै हुनुहुन्छ होइन, पढ्नु न, पढ्नु 5 र 6 पद 2 को।
यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूका उद्धार पाएका छौँ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो।
Amen.
आमेन।
Amen.
बुझ्नुभयो? उहाँले पढ्या, नेपालीमा पढ्यो भने बुझ्यो होला नि। भन्नुहोस् त कसरी के गर्नु पर्यो? तपाईँले भन्नु न के गर्नु पर्यो? लाज नमान्नु। उहाँले जीवित पार्नुभयो भने होइन, तिमीहरू आफ्नो अपराधमा पापमा मरेका भए पनि उहाँले जीवित पार्नुभयो। याद गर्नुहोस्, यो शब्दलाई विचार गर्नुहोस्। मैले भने नि अघि एउटा उदाहरण दिएको थिएँ नि, जलबिरेमा 5 दिन अगाडि मरेको मान्छे, तपाईँले विश्वास गरेको कति समय भयो? तपाईँले विश्वास कति वर्षको हुनुहुन्थ्यो तपाईँ विश्वास गर्दा?
अहिले 14 वर्ष,
तपाईँले विश्वास गर्दा तपाईँ कति वर्षको हुनुहुन्थ्यो? होइन, अनुमान गर्नुहोस् तपाईँ कति वर्षको हुनुहुन्थ्यो? तपाईँ विश्वास गर्दाखेरि कति वर्षको हुनुहुन्थ्यो? तपाईँ सानैमा विश्वास गर्नुभयो कि 10 वर्षको भएपछि विश्वास गर्नु, 20 वर्षको भएपछि विश्वास, कति वर्षको?
25 वर्षको थियो।
25 वर्षको थियो। तपाईँ 25 वर्षसम्म मर्नु भएको रहेछ, होइन?
हजुर
त्यही भन्छ नि त, त्यसले यो पदले त्यही भन्यो नि, 25 वर्षसम्म मरेको मान्छे तपाईँ अहिले के गर्नुभयो?
हजुर।
तपाईँलाई परमेश्वरले जीवन जिउँदो बनाउनु।
जीवित। Amen.
तपाईँले भन्नुभयो अरू मान्छेलाई, म 25 वर्षसम्म मरेको थिएँ, हेर्नुहोस् अब म जिउँदो भएँ, मेरो हात खुट्टा चल्छ। यो हो सुसमाचार। म मरेको थिएँ, आफ्नो अपराधमा दुष्टतामा मरेको थिएँ, अब हेर त यी मेरो हात चल्छ, यी मेरो आँखा पनि झिम्किन्छ, यी मेरो सास फेर्छु, यी म मरेको थिएँ, मलाई येशू ख्रीष्टले जीवन दिनुभयो भनेर हामी भन्न सक्छौँ। त्यसकारण यही हो सुसमाचार। चर्चले गर्नुपर्ने काम यो हो। उहाँले जीवित पार्नुभएको छ, खोइ हेर्न आएको तपाईँहरू, खोइ हेर्न आएको मान्छेहरू आउनुभयो बल्ल बल्ल बल्ल। आज कहाँ गएर आएको? मङ्गलबार ती परतिर जलबिरेमा गएर आएको, चर्च गएर आएको भने लाज लाग्छ कहिलेकाहीँ। जलबिरेमा गएर आएको, यहाँ कसको के अरे त्यो घर नै पसलको के बजार नै त्यहाँ गएर आएको, चर्चमा गएर आएको, म प्रभुको आराधना गएर आएको, म 24 वर्षसम्म मरेको थिएँ, मलाई येशूले जिउँदो पार्नु भएको छ, हेर्नुहोस् भनेर सुसमाचार प्रचार गर्नुपर्छ पहिले।
Amen.
यस्तै उहाँको एउटा उदाहरण मात्रै भयो, तपाईँ कति वर्ष, तपाईँ कति वर्ष, हामी मरेका थियौँ। त्यस कारणले हामीले यी कुराहरू बताउनुपर्छ। चर्चको काम त्यो हो। त्यस कारणले चर्चले यो सुसमाचार प्रचार गर्ने काम गरेन भने के गरेको हुन्छ? बजारमा तालचा पाइन्छ, किनेर ल्याएर बन्द गरेको, केही फाइदा छैन। बसेर बसेर समय खेर पारेर केही फाइदा छैन। त्यस कारणले सुसमाचार प्रचार चर्चले गर्नैपर्छ।
Amen.
म जीवित भएको कुरा प्रचार गर्नैपर्छ। हो, मण्डलीको काम चाहिँ त्यो हो। र अर्को विश्वासी विश्वासीको बिचमा चाहिँ हामीले प्रेम गर्नुपर्छ। त्यो प्रेमको सिमेन्टले टाँसिँदै जानुपर्छ, मण्डली निर्माण गर्दै जानुपर्छ। अनि अरू धेरै मान्छेहरू हामीमा थपिँदै हुन्छन्। कति थपिन्छन्? चर्च सुरु भन्नुमा अघि हामीले भने चर्चको सुरुवात कहिले भयो थाहा छ तपाईँलाई? कहिले भयो चर्चको सुरुवात कसैलाई थाहा छ? अघि पास्टर मार्शलले भन्नुभएको थियो पेन्टिकोस्टको दिनमा। चर्च पेन्टिकोस्टको दिनमा मात्रै जन्मिएको। तब अब यो चर्चको अन्तिम कहिले हुन्छ? बाइबलले भनेको छ येशू ख्रीष्ट मण्डलीलाई लिन आउनुहुँदैछ, त्यसलाई ऱ्याप्चर भनेर भनिन्छ। त्यो दिन चाहिँ चर्च चाहिँ अब येशू ख्रीष्टसँगै स्वर्गमा हुन्छ।
Amen.
हेर्नुहोस् है। अनि चर्च चाहिँ त्यो, त्यस कारणले हामी चर्च युगका विश्वासीहरू, चर्च युगका विश्वासीहरू। अनि यो चाहिँ थपिँदै थपिँदै कति मान्छे छ, कति मान्छे छ, कति मान्छेको लागि, सारा मान्छेको लागि। त्यस कारणले परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। यो चाहिँ महत्त्वपूर्ण कुरा। अघि हामीले हेरिहाल्यौँ, मैले तपाईँलाई भन्न खोजेको कुरा। र अरू नै कुरा छ, केही कुरा छ चर्चमा चाहिँ हामीले अघि पास्टर मार्शलले पनि त्यसलाई व्याख्या गरिसक्नु भएको छ, त्यसलाई अलिकति म बताउन चाहन्छु। जसकी मण्डलीको चाहिँ काम के हो भन्दाखेरि, त मण्डली भनेको के रहेछौँ हामी? येशू ख्रीष्ट शिर हुनुहुन्छ। सुन्नुहोस् है, यहाँ तपाईँले हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ, पहिलो कोरिन्थी 12:27 पनि हामी देख्न सक्छौँ, हामी चाहिँ शरीर हौँ। येशू ख्रीष्ट शिर हुनुहुन्छ भने हामी चाहिँ शरीर हौँ।
येशू ख्रीष्टको शरीर हो हामी प्रत्येकजना। त्यसकारण त हाम्रो बिचमा भिन्नता छैन, त्यसकारण त हाम्रो बिचमा चाहिँ फरकपनमा छैन। येशू ख्रीष्ट हुनुहुन्छ मण्डलीको, हामी चाहिँ शरीरका अङ्गहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ के छ भनेदेखि अब विश्वासीहरू चाहिँ अब यो हात चाहिँ मेरो हात होइन। त्यस कारणले हामी भन्छौँ नि, के अरे एउटा गीत गाउँछौँ नि, जहाँ लान चाहनुहुन्छ ती जान्छु म भनेर भन्छौँ। गीत त गाइदिन्छ मिठो, त्यो आउँछ त बाबुलाई त्यो गीत, जहाँ लान चाहनुहुन्छ जान आउँछ, गाउँछ मिठोसित, तर जाने बेला चाहिँ होइन, होइन, त्यहाँ होइन, त्यहाँ होइन, जाने बेला चाहिँ त्यहाँ होइन, होइन, हामी जानुपर्छ। परमेश्वर जहाँ लान चाहनुहुन्छ हामीलाई आज यहाँ ल्याउनु, हामी यहाँ कुनै प्लान भएर होइन, जाने जाउँ, हामी 5जना आयो यहाँ। परमेश्वरको इच्छा छ भने हामी आउँछौँ जहाँ जान। त्यस कारणले अब मेरो यो हात मेरो होइन, अब मेरो इच्छामा चल्दैन, यो मुख मेरो होइन, मलाई जे मन लाग्यो त्यही बेला मैले त नानीदेखि लगाएर बानी त्यसले सरापेर हुन्छ र होइन। एउटा पास्टरले मलाई भन्थ्यो, ए म त झगडा गर्न आयो भने बाइबल बन्द गर्ने हो, त्यसपछि होइन होइन, बाइबल खोल्ने हो झगडा गर्न आयो भने। एकजना साँच्चै वास्तविकताबाट बनाएको सुरुमा एउटा क्रिस्चियन हुनुहुन्थ्यो हाम्रो, अनि उहाँलाई धेरै बाइबलले शिक्षाहरू हामीले दिन सकेका थिएनौँ। अनि उहाँले चाहिँ त्यो दुष्ट आत्माले सताएको मान्छेहरू प्रार्थना गर्न गयो भने उहाँले प्रार्थना गर्न पनि आउँदैन थियो होइन। अनि त्यसपछि उहाँ के गर्नुहुन्थ्यो थाहा छ? बाइबल खोलेर फटाफट पढ्न थाल्नुहुन्थ्यो। शैतान भाग्थ्यो। श्रीमान श्रीमती झगडा पऱ्यो, के गर्ने? तत्तर म भन्ने भन्दा बाइबल खोलेर पढ्नु न। श्रीमान भयो भने भाग्छ, श्रीमती भयो भने भाग्छ, दुईजना भागिहाल्छ। बाइबल खोलेर पढ्नुपर्छ। सबै कुरा समस्या आउने बित्तिकै बाइबल खोलेर पढ्नु।
Amen.
पल्लो घरको छिमेकीसँग झगडा पऱ्यो नि, बाइबल खोल्नुहोस्, अरू के कुरा नखोल्नुहोस्, तपाईँको मन र सोचहरू नखोल्नुहोस्। मण्डलीले गर्ने काम है, मैले भन्दैछु। समस्या पल्लो घरको छिमेकीसित झगडा पर्यो, त्यो आली खेतको आलीको बढायो भने झगडा पर्यो, बाइबल खोल्नुहोस्। श्रीमानले श्रीमतीलाई गाली गर्यो, बाइबल खोल्नु। श्रीमतीले श्रीमानलाई गाली गर्यो, श्रीमतीले श्रीमान, जसले गर्यो दुईजना बाइबल खोल्नुहोस्। दुष्ट शैतान भाग्छ। झगडा भने शैतानबाट आउँछ त, चोर त चोर्न मार्न नाश गर्न आउँछ नि, यूहन्ना 10:10। परमेश्वरले चाहिँ यसलाई मिलापको लागि आउनुभएको छ। त्यस कारणले गर्दाखेरि हामी यसो अब यो मेरो हात होइन, यो मेरो खुट्टा होइन, यो मेरो मुख होइन, मेरो सबै कुरा होइन, सबै कुरा परमेश्वरको। अब ख्रिस्ट ममा हुनुहुन्छ। त्यस कारणले अब हामी ख्रिस्ट येशूसँग बसालिएका छौँ। मतलब येशू ख्रिस्ट अहिले कहाँ हुनुहुन्छ थाहा छ तपाईँलाई? कहाँ हुनुहुन्छ येशू ख्रिस्ट?
स्वर्गमा हुनुहुन्छ।
स्वर्गमा। कहाँ हुनुहुन्छ?
पिताको दाहिने,
हो स्वर्गमा, सही कुरा। स्वर्गमा कहाँ हुनुहुन्छ? त्यो अर्कै शब्द हो, स्वर्गमा मात्रै भनेको छ नि, स्वर्गमा कहाँ हुनुहुन्छ?
पिताको दाहिने।
परमेश्वर पिताको दाहिने हातमा बस्नु।
परमेश्वर पिताको दाहिने हातपट्टि हुनुहुन्छ। वाह, याद गर्नुहोस् त, येशू ख्रिस्ट अहिले पिताको दाहिने हातपट्टि बस्नुहुन्छ। दाहिने हात भने के हो? दाहिने हात भन्छ नि, ए तँ चाहिँ फलानाको दाहिने हात भइछस् भन्छ नि। दाहिने हात भनेपछि त्यति शक्तिशाली हात हुन्छ क्या। परमेश्वर पनि दाहिने हातपट्टि छ भने विश्वासीहरू पनि पिता परमेश्वर पितासँगै बसालिएको छ।
Amen.
हामी परमेश्वरको दाहिने हातपट्टि छौँ, विश्वासीहरू, साधारण मानिसहरू होइनौँ। त्यस कारणले गर्दा यसलाई ध्यान दिनु आवश्यक छ। सुन्नुहोस्, अनि त्यसपछि हामी यो कुरा छौँ, हाम्रो नागरिकता स्वर्गमा चाहिँ महत्त्वपूर्ण कुरा होइन, यसले कुराले महत्त्व छ। हाम्रो नागरिकता स्वर्गमा छ। यहाँ हुन त यहाँ नागरिकता लिन पर्छ, नलिनुहोस् भने होइन, यहाँको नागरिकता भएर कति कुरा गर्ने समस्या हुन्छ होइन, तर अर्को नागरिकता स्वर्गमा छ। हाम्रो नागरिकता स्वर्गमा छ। अहिले संसदमा कुटाकुट पर्छ नागरिकताको विषय, कसलाई नागरिकता दिने कसलाई नदिने भनेर, तर हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ।
Amen.
अनि मण्डलीलाई मैले अघि तपाईँहरूले बताए जस्तै, पास्टर मार्शलले पनि बताउनु चारवटा कुराहरू, जस्तै हामीले हेऱ्यौँ नि एफिसी 2 अध्यायमा, यो अलिकति म तपाईँहरूको अगाडि हेर्दैछु, सुन्नुहोस् है। एफिसी के अरे सरी प्रेरित 2 अध्याय, एफिसी भन्दा 2 अध्यायको 37 देखि म पढ्दैछु, यसलाई ध्यान दिनुहोस् है। अनि जब तिनीहरूले यो सुने तब तिनीहरूले मुटु छेडियो र पत्रुस र अरू बाँकी प्रेरितले भने, मानिसहरू र भाइहरू हामी के गरौँ? तब पत्रुसले तिनीहरूलाई भने, पापहरूका क्षमाको निम्ति पश्चाताप गर्नुहोस्, तपाईँ र हरेकले येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लिनुहोस् अनि तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ, किनकि प्रतिज्ञा तपाईँका निम्ति, तपाईँहरूका सन्तानका निम्ति र ती टाढा हुनेहरूका निम्ति हो, जतिलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुनेछ। अनि अरू धेरै कुराहरू गरेर यस टेढो पुस्ताबाट आफूलाई बचाउनुहोस् भन्दै उनले तिनीहरूलाई गवाही दिएर सम्झाए। पत्रुसले मानिसहरूलाई पहिलो सुसमाचार प्रचार गरे। भिडलाई सुन्नुहोस् है, भिडलाई चाहिँ के भन्यो भने उनले चाहिँ गवाही दिए येशू ख्रीष्टको, साक्षी दिए येशू ख्रीष्टको। येशू ख्रीष्ट संसारमा पापी मानिसको पापको ज्याला तिर्न आउनुभयो, उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, अहिले स्वर्ग जानुभएको छ। र त्यही येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुभयो भनेर गवाही दिए। गवाही दिएपछि 41 पदमा के भनेको रहेछ, तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए अनि त्यही दिन प्राय 3000 मानिसहरू तिनमा थपिए। वाह, 3000 मानिसहरू थपिए त्यही दिन। अनि त्यसपछि तिनीहरूले के गरे, 3000, हेर्नु त, 3000को चर्च, एउटा स्थानीय चर्च पनि एकै दिन 3000 थपिए। त्योभन्दा अगाडि दिन कति मान्छे थिए? 3000 मान्छे थपिए। र त्यसपछि तिनीहरूले के गर्थे भने तिनीहरूले प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा, प्रार्थनामा दृढता लागिरहन्थे। यी काम गरिरहन्थे उनीहरूले। उनीहरूले के गर्थे? सँगै बस्थे। मतलब सुन्नुहोस्, हामी हेर्न सक्छौँ होइन, उनीहरूले चाहिँ पहिलो कुरो त प्रेरितको शिक्षामा, मतलब उनीहरूले जहिले पनि दिनौँ बाइबललाई पल्टाउँथे। समस्या आउँथ्यो बाइबललाई हेर्थे, परमेश्वरको इच्छा के हो, परमेश्वर के चाहनुहुन्छ, मेरो जीवनमा परमेश्वर के चाहनुहुन्छ, उनीहरूले बाइबल पल्टाउँथे। समस्या आउँछ बाइबल पल्टाउँथे, उनीहरूले बाइबल पल्टाउने काम गर्थे। त्यस कारणले हामी तपाईँलाई क्लासको लागि कतिजना आउनुहुन्छ क्लासमा चाहिँ, बाइबल क्लासमा यहाँ आउने क्लासमा मङ्गलबार होइन कतिजना आउँछ? सबै आउनुहुन्छ? आउनुहोस्। सबभन्दा राम्रो शिक्षा हो यो बाइबल सिक्नु। अरू अरू शिक्षाले केही पनि दिँदैन। यहाँ पास्टरले पनि मेरो छोराछोरीले पहिला डक्टर पहिला इन्जिनियर बनाउनुहुन्छ, त्यो त बुजुर्ग शिक्षा हो। बुजुर्ग भनेको के हो थाहा छ? यी डक्टरले के भन्छ थाहा छ? परमेश्वर छैन भन्छ। हामी हाम्रो छोराछोरीले परमेश्वर छैन भनेर पढाउनु पठाउने, अनि मेरो छोराछोरीले विश्वास गरेन, विश्वास गर्छ र पढ्न पठाउनेलाई चाहिँ उहाँ परमेश्वर छैन भन्ने साइन्सले त्यही भन्छ। बाँदरबाट मान्छे बस्यो भनेर पठाउने, अनिखेरि हामी चाहिँ फेरि हाम्रो बच्चाले चाहिँ गरेन होइन। योभन्दा ठुलो शिक्षा अर्को छैन। यो शिक्षा पढ्नुहोस्, समय निकालेर आउनुहोस्। म तपाईँलाई भन्छु, यो बाइबलीय शिक्षा, योभन्दा असल शिक्षा संसारमा कुनै पनि छैन, बेस्ट शिक्षा। त्यस कारणले गर्दा हामी मण्डलीले बाइबल पढाउने काम गर्नुपर्छ, बाइबल सिकाउने काम गर्नुपर्छ, बाइबलबाट चाहिँ शिक्षा दिने, बाइबलीय शिक्षा। त्यो बाइबल बोकेर जान्छ, ऊ त्यहाँ बस्ने डिलको त्यो के अरे सच्चाइ भन्ने के, तर झुटाइ सच्चाइ भन्नु मलाई कतिखेर मेरो मनले मान्दै मान्दैन है, त्यो तपाईँलाई चिनाउन लागि फेरि भन्नै पर्छ। त्यो झुटाइहरूले है यस्तो बोकेर जान्छन्, तर तिनीहरूले बाइबल बोक्छन् मात्रै, पढ्दैनन्। यी सदुकी र फरिसी जस्ता है बोक्छन्, तिनीहरूले बाइबल बोक्छन्, बोकेर जान्छन्, बाइबल बोकेर जान्छन्। त्यस कारण यिनीहरू चाहिँ विश्वासी होइनन्, यिनीहरू चर्च होइनन्, यिनीहरू मण्डलीका सदस्यहरू होइनन्। त्यसो भएको भएर हामीले चाहिँ बाइबली शिक्षा चर्चमा हुनैपर्छ। हामी पनि त्यही जस्तो भयो भने के काम लाग्छ? त्यही सच्चाइ जस्तै भयो भने के काम लाग्छ? काम लाग्छ? त्यो पनि काम लाग्दैन। हामी फरक मान्छे हौँ, बाइबल पढ्ने मान्छे हो, बाइबल खोल्ने मान्छे हो, बाइबल। दोस्रो कुरा सङ्गति। सङ्गति भनेको के हो? सङ्गति भनेको हामी सँगै रहेर परमेश्वरको महिमा गर्ने हो। येशू ख्रीष्टको शरीरमा म छु, म येशू ख्रीष्टको हात हो भनेर एक अर्कालाई प्रेम साथ होइन, सिमेन्टले जोडेर हामी परमेश्वरको महिमा गर्ने मानिसहरू। त्यसपछिबाट प्रार्थना गर्ने, रोटी भचाइ, जसको मतलब सुसमाचार प्रचार पनि हो। रोटी भचाइ भनेको सुसमाचारको प्रचार। प्रभु भोज चाहिँ खान्छ है, ए प्रभु भोज खाँदैन, बडो डुवर छ यसमा, ओ प्रभु, ओ प्रभु। थाहा छ तपाईँलाई प्रभु भोजको बारेमा पावलले कोरिन्थीको चर्चलाई भनेको एउटा कुरा तपाईँलाई म बताउँछु, सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस्। सुन्नुहोस्, 11:26 पद, किनकि जहिले जहिले तिमीले रोटी खान्छौ यो कचौरा पिउँछौ, तिमीले उहाँ नआउन्जेल प्रभुको मृत्यु प्रचार गर्दछौ। प्रभु चाहिँ खाने, प्रभुको मृत्यु चाहिँ प्रचार गर्ने। प्रभु किन म आउनुभयो भन्ने कुरा प्रचार गरेन भने के काम?
काम छैन त्यो प्रभु खाएर, त्यो प्रसाद होइन। त्यो खाने बित्तिकै तपाईँ येशू ख्रीष्टले क्रुसमा बगाएको रगतले हाम्रो पाप क्षमा भएको छ भनेर सम्झनाको लागि खाने हो। गहुँको रोटी र त्यो रस सम्झनाको लागि खाने कि यो कुरा चाहिँ अरूको लागि पनि हो, गएर अरूलाई प्रचार गर्ने कुरा। त्यस कारणले यदि सुसमाचार प्रचार गरेन भने प्रभु नखानु फाइदा छैन। त्यस कारणले प्रभु खानुहुन्छ भने सुसमाचार प्रचार गर्नुहोस्, जानुहोस्, भन्नुहोस्, बताउनुहोस्, कराउनुहोस्। तपाईँलाई बाउला भन्ला, प्रभु येशूलाई बाउला भन्थे, पागल भन्थे, तैपनि कराउन छोड्नुहुन्न थियो। जानुहोस्, मान्छेलाई भन्नुहोस्, ए सुन, तिमीहरूको लागि पनि हाम्रो येशू ख्रीष्टको शरीर छ हाम्रो चर्चमा, येशू ख्रीष्टको रगत छ हाम्रो चर्चमा, जाओ छ, तिमी पापीहरूको लागि मर्नुभएको भनेर उहाँलाई बताउन सक्छौँ हामी। त्यसरी चाहिँ हामी बताउन सक्छौँ। र अर्को कुरा प्रार्थना। यदि प्रार्थना भनेको के हो? प्रार्थनाको अलिकति भन्छु म, त्यसपछि यसलाई ब्रेक गरौँ हामी। प्रार्थना भनेको के हो? सुन्नुहोस् है, प्रार्थना भनेको चाहिँ यदि परमेश्वरसित आफ्ना कुरा राख्नुहुन्छ भने हामी प्रार्थना गर्छौँ। सुन्नुहोस्, आफ्ना कुरा परमेश्वरसित राख्छौँ भने हामी प्रार्थना गर्छौँ। मेरो कुरा, मेरो समस्याहरू परमेश्वरमा राख्छौँ। यदि परमेश्वरको कुरा सुन्न चाहन्छ भने बाइबल खोल्छौँ। यो महत्त्वपूर्ण कुरा। परमेश्वरबाट सुन्न चाहनुहुन्छ भने बाइबल खोल्नुहोस्। परमेश्वरलाई आफ्नो कुरा भन्न चाहनुहुन्छ भने प्रार्थना गर्नुहोस्। अनि प्रार्थना चाहिँ के हो भन्दाखेरि रेस्टुरेन्टमा गएर मोमो, पिज्जा, चाउमिन भनेर जस्तै हामी होटेलमा जाने पल्लो, ए चाउमिन, चिकन चाउमिन बनाऊ, बफ चाउमिन बनाऊ भनेर ल्याए जस्तो परमेश्वरलाई अर्डर गर्ने होइन। प्रार्थना भनेको मान्छेहरू हामी त्यही गर्छन् होइन, परमेश्वर पिता तपाईँलाई थाहा छैन मेरो घर पल्लो घरको मान्छेले मलाई कत्रो गरिसक्यो परमेश्वर, तपाईँ थाहा छैन जसरी बस्नुहुन्छ परमेश्वर। यो प्रार्थना गरे हो कि सरापे हो कि भन्नु सक्छ। प्रार्थना भनेको कुरा परमेश्वर तपाईँ मेरो सबै कुरा जान्नुहुन्छ, मेरो भित्र मैले के के कुरा गरेँ थाहा छ परमेश्वर, थाहा छैन? भित्र गरे नि गुनगुन गरे नि सब परमेश्वरलाई थाहा छ। तपाईँले बोले पनि थाहा छ, नबोले पनि थाहा छ। तपाईँको मनदेखि तपाईँको कपालको रौँ गर्नुभएको छ। आज कतिवटा रौँ झरे पनि थाहा छ परमेश्वर, सबै थाहा छ तपाईँको र मेरो जीवन। त्यस कारणले परमेश्वरलाई हामी भन्छौँ, प्रभु तपाईँ महान परमेश्वर हुनुहुन्छ। हाम्रा आवश्यकताहरू एक कुरा हुन्। जस्तै कहिलेकाहीँ चर्चभित्र बसेर नरकको ढोकाहरू विजय हुन सक्नु भनेर मन्नाजी भन्यो नि हामीले है, भनेको छ चर्चभित्र बसेर के भन्छ, ए शैतान जा, शैतान हारेको मान्छेलाई के जा भन्छ, हारिसकेको छ शैतान। विश्वासीको जीवनमा शैतान कहिले पनि हार्ने हुन सक्छ। कहिलेकाहीँ काँडा बिताउन सक्छ तपाईँलाई, कहिलेकाहीँ दुख्न सक्छ, तर तपाईँले भन्न सक्नुहुन्छ, है यो दिन म गर्न सक्दैन, तपाईँले गर्नुभएको प्रेमको कारणले म यहाँ छु। त्यस कारणले हामी चाहिँ त्यसरी चाहिँ बलवान हुँदै जान्छौँ परमेश्वरमा। शैतान हारेको छ, गीत चाहिँ गाउँछौँ होइन। सन्डे स्कुलमा त अझ के अरे शैतानलाई त्यो खुट्टाले कुल्चिए भनेर के के भनेर गीत त गाउने, तर चर्चमा चाहिँ शैतान हारेको छैन जसरी चाहिँ शैतानलाई चाहिँ यहीँ छ जसरी चाहिँ ए भाग्न भाग्दै भाग्दैन भनेर चाहिँ त्यो झाँक्रीले त्यो कुसोले पिटेर त्यो ढ्याङ्ग्रो बजाएर भगाए जस्तै भगाउनु खोज्छ, होइन। त्यस कारण तपाईँको प्राण आत्मा शरीरले भन्नु ए शैतान त हारिसकेको छ। टाउको नभएको येशू परमेश्वरले के प्रतिज्ञा गर्नुभयो आदम र हव्वालाई? के अरे स्त्रीले एउटा सन्तान जन्माउँछ, स्त्रीको सन्तानले तेरो टाउको किच्याउनेछस्। स्त्रीको सन्तान भनेको येशू ख्रीष्ट, र शैतानले चाहिँ येशू ख्रीष्टको कुर्कुच्चो डसिन्छ। हेर्नुहोस् है, येशू ख्रीष्टको कुर्कुच्चो डसिन्छ। कुर्कुच्चो डस्यो भने त केही पनि भन्दैन नि। त्यस कारण सर्प मारेपछि टाउको किचाउनु भन्छ नि, किन थाहा छ? टाउको नभएको मान्छे आयो भने के भन्छ, हामी बस्छौँ कि र टाउकै नभएको मान्छे खोइ खुइ आयो फटाफटा, म बाँच्दै बाँच्दै टाउको नभएको हो। टाउको नभएको मान्छे हुँदैन। टाउको नभएपछि त हात नभएको हुन्छ नि, कान नभएको हुन्छ नि, खुट्टा नभएको हुन्छ नि, टाउको नभएको मान्छे म बाँच्छ?
हजुर।
बाँच्दै बाँच्दैन। त्यस कारणले त्यो शैतान टाउको नभएको, टाउको येशू ख्रीष्टले किचाइसक्नु भयो। त्यस कारणले त्यो कुरा सोच्नुहोस्। हामी विजयी क्रिस्चियन जीवन। त्यसो भएर मैले तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ ध्यान दिनुहोस् कि हामी मण्डलीहरू साधारण कुराहरू होइन, येशू ख्रीष्टको शरीर हौँ, येशू ख्रीष्टको अङ्गहरू हौँ। यसलाई ध्यान दिउँ हामी।
यसरी ध्यान दिन सक्यौँ भनेदेखि चाहिँ हामीले यो चारवटा कुरा हामीले हेऱ्यौँ, यो कुरा मण्डलीले गर्न सक्यौँ भने चाहिँ, अनि जसरी 3000 मान्छे मान्छे तपाईँहरू अघि पास्टरले यहाँ भन्नुभयो मलाई अस्ति पनि एउटा कुरा, हिजो पनि के अरे हिजो बेलुका एउटा कुरा गर्नुभयो। कहिलेकाहीँ धेरै पास्टरहरू मेरो चर्चबाट विश्वासी गयो, उसको चर्चबाट विश्वासी आयो भनेर बडो चिन्ता फिक्री गर्छ। यो गर्नु हुँदैन। हामी चाहिँ गर्नु परेको कुरा चाहिँ गर्नु जानु, जहीँ जाउँ न, के कसले चित्त बुझ्दैन म त भन्छु यो चर्चमा कसैलाई चित्त बुझेर मलाई बस्नै मन लाग्दैन, पास्टरको अनुहार हेर्नु मन जाऊ, के फरक पर्छ? तिमीलाई पास्टरको अनुहार येशू ख्रीष्ट हुनुहुन्छ यहाँ, होइन?
Amen.
ख्रीष्टलाई भेट्न पास्टरले जसरी या मलाई ऊ फलानु त्यो म बस्यो जुन चाहिँ बस्यो मै नै गएर बस्यो त्यो मान्छे, त्यसको अनुहार हेर्न मन लाग्दैन भनेर भने मान्छे आएर बस्यो, म चर्च जान्न भन्छ। यस्ता खालका कुराहरू होइन। हामी त्यो कुरा जसले जसलाई जे जे इच्छा लाग्छ परमेश्वरको आराधना सँगै बसेर गरौँ, इच्छा लाग्दैन मन तितो बनाएर। अलिकति यहाँ भजन सङ्ग्रहको पुस्तक अलिकति म तितोको विषयमा अलिकति अस्ति पास्टर शिवले प्रचार गर्नु एकदम राम्रो कुरा थियो, त्यसलाई अलिकति हेर्न खोजेको मैले। 37 हेर्नुहोस् है, यहाँ के भन्छ भने दाउदले भन्दैछन्, दुष्ट कर्मको कारण मनलाई अमिलो नपार। ओ भन्नु न, अब कहिलेकाहीँ हामी चर्चभित्र बसेको मान्छे दुष्ट कर्म हाम्रै विरुद्धमा गर्ने मान्छे, ए त्यो मान्छे परमेश्वर तपाईँ पनि हुनुहुन्न क्या हो, त्यो मान्छे अमिलो बनाउँछ के भन्नु, ए तपाईँ नभएको जस्तो हामीलाई कस्तो लाग्छ। दुष्ट मान्छे के भन्छ सुन्नुहोस् है, दुष्ट कर्म गर्नेहरूको कारणले मनलाई अमिलो नपार, न त कुकर्मीहरूले तिमीलाई ढाल्छ। त्यसपछि सुन्नुहोस् है, अर्को कुरा 3 ठाउँमा छ यहाँ अमिलो नपार। अनि 7 पदमा अनि 2 भन्छ, आफ्नो बाटो सफल हुने मान्छेको कारण दुष्ट युक्तिहरूले पुरा गर्ने मान्छेको कारण मनलाई अमिलो नपार। अनि 8 पद, रिस थाम, क्रोधलाई त्याग, मनलाई अमिलो नपार। यी कुरा मनलाई अमिलो पार्ने काम नगर्नु। विश्वासीहरू हामी मण्डली मनलाई अमिलो नपार्नु। तर के गराउने भन्दाखेरि सुन्नुहोस् है, तर परमप्रभुमाथि भरोसा राख। 3 पद, भलाइ गर, तिमी देशमा बस्नेछौ, निश्चय नै तृप्त गरिन्छौ, अनि परमप्रभुमा मग्न हो। वाह, आफ्नो मार्गको चिन्ता परमप्रभुलाई सुम्प, उहाँमाथि भरोसा राख, अनि उहाँले नै तिम्रो धार्मिकतालाई ज्योति झैँ र तिम्रो न्यायलाई मध्य दिनको प्रशस्त प्रकाश झैँ गरी प्रकट गर्नुहुन्छ। परमप्रभुमा अडेस लाग।
Amen.
मनलाई तितो नबनाऊ। मण्डलीले तितो बनाउने काम होइन। मण्डली मनलाई तितो नबनाऊ, यसले समस्या बनाउँछ। बरु परमेश्वरमा भरोसा राख, परमेश्वरमा अडेस लाग र परमेश्वरमा रहो। यसैले चाहिँ हाम्रो जीवनमा महत्त्वपूर्ण कुरा गर्नेछ। आमेन।
Amen.